गण्डकी प्रदेश सभाको अर्थ तथा विकास समिति आयोजना र संसदीय पत्रकार मञ्च गण्डकीको सहकार्यमा प्रदेशको बजेट कार्यान्वयन प्रक्रिया र जनअपेक्षा सम्बन्धी विषयमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। सरोकारवाला निकाय, नागरिक समाज, पत्रकार तथा विकास क्षेत्रका विज्ञहरूको सहभागितामा सम्पन्न अन्तर्क्रियामा प्रदेशको बजेट पारदर्शिता, कार्यान्वयनको चुनौती, नीति सुधार र समावेशीताका विषयमा सुझाव संकलन तथा खुल्ला छलफल गरिएको थियो। सहभागीले गण्डकीको बजेट कार्यान्वयन फितलो देखिएको र राजनैतिक रूपमै कमजोर भएको औल्याएका छन्।
किन चुपचाप बस्नु भएको छ? तपाईँको जिम्मेदारी होइन यो? खै त तपाईँहरूको भूमिका? प्रश्न यहीँबाट सुरु गर्छु। त्यसैले आउने वर्षदेखि कमसेकम चैत मसान्तभित्रमा यो गण्डकी प्रदेशमा महत्त्वपूर्ण कुराहरू जुन प्रदेश सरकारले गर्न नसक्ने कुराहरू हुन सक्छन्, नभई नहुने कुराहरू छन्, त्यसबारेमा तपाईँहरूले डिबेट, पहुँच, राजनीतिक शक्तिको प्रयोग सबै कुरा गर्नुहोस् न। हामीले गण्डकी प्रदेश राजनीतिक रूपमा कमजोर भएका छौँ। खै हाम्रा राजनीतिक दलका नेताहरूको त्यो पहुँच, त्यो दबाब, तैँले नगरी हुन्न भन्ने खालको कुनै कुराहरू तपाईँले सुन्नुभएको छ? जनताले सुनेका छैनन्। त्यसैले यस विषयमा तपाईँहरूको ध्यान आकर्षित मैले आज गरेँ।
वित्तीय अनुशासन कायम गर्न सकिएन, पूर्व तयारी बिना बजेट तर्जुमा भयो, प्रदेशको आन्तरिक स्रोत कम भयो, स्रोतलाई प्राथमिकरण गर्न सकिएन भन्ने कुराहरू निरन्तर रूपमा यहाँहरूको बजेट समीक्षामा देखिन्छ। म त अनुरोध के गर्छु भन्दा यहाँहरूको यो बजेट समीक्षामा जे छन् यही कुरालाई सम्बोधन गर्ने गरी आउने आर्थिक वर्षको बजेट बनाउनु भयो भने त्यसले सम्बोधन गर्छ। र मान्य अर्थमन्त्रीज्यू पनि ठ्याक्कै आइपुग्नु भएको छ। यिनै औल्याइएका समस्याहरूलाई सम्बोधन गर्ने गरी आउने वर्षको बजेट आओस् भन्ने अनुरोध गर्न चाहन्छु।
गण्डकी प्रदेशको आगामी बजेट चालु आर्थिक वर्षको भन्दा 3.5 अर्बभन्दा बढीले खुम्चिने भएको छ। आन्तरिक स्रोत नबन्नु, सरकारले समानीकरण समपूरक अनुदान कटौती गर्नु, अघिल्ला बजेटमा प्रभावकारी र प्राथमिकताका आधारमा योजना छनौट नगर्नुले पनि आगामी वर्षको बजेट खुम्चिने देखिएको हो। यता प्रदेशको बजेट कार्यान्वयन फितलो रहेको र योजना हुँदाहुँदै पनि कार्यान्वयनमा राजनैतिक इच्छा शक्तिको कमी देखिएको सहभागीले औल्याए। कार्यक्रममा गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री डाक्टर टकराज गुरुङले बजेट कार्यान्वयनको वर्तमान अवस्थाबारे जानकारी दिँदै आगामी बजेटमा सरकारवाला निकायको सुझावलाई प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरे।
यद्यपि एउटा कुरा चाहिँ सत्य के हो भने अहिले सरकारमा हामी जुन संयुक्त सरकारमा छौँ, हामी सबै यो संविधान पक्षधर जसले यो संविधान ल्याउनको लागि कुनै न कुनै रूपमा अत्यन्तै ठुलो योगदान गरेको छ। त्यसैले के हो भन्यो भने संविधानको प्रस्तावनामै भएको कुरा समाजवाद उन्मुख अर्थतन्त्रको सवालमा हामी कोही पनि चाहिँ तपाईँको चाहिँ यो कमिटमेन्टबाट पछाडि छैनौँ। र हाम्रो दोस्रो पञ्चवर्षीय योजनाले जुन हामीले चाहिँ स्लोगनको रूपमा अथवा हाम्रो सोचको रूपमा अथवा हामीले त्यसलाई प्रतिबद्धताको रूपमा लिएका छौँ, आत्मनिर्भर र समुन्नत प्रदेश प्रदेशवासी, यो कमिटमेन्ट चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रकै लागि हो भन्ने कुरा म यहाँलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
कार्यक्रमले प्रदेशको आर्थिक योजना निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारवाला बीच सहकार्यको खाँचो औल्याएको छ। त्यस्तै गण्डकी प्रदेशमा बजेट मात्र निर्माण गरेर नपुग्ने, त्यसको प्रभावकारी कार्यान्वयनका लागि स्पष्ट रणनीति र राजनीतिक प्रतिबद्धता आवश्यक रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।